सदनदेखि सडकसम्म राजनैतिक, आर्थिक, सामाजिक हर क्षेत्रका विषय र प्रसङ्ग यो कार्यक्रम आजको सन्दर्भ। नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म दिपेश दाहाल। दर्शकवृन्द, कार्यक्रम आजको सन्दर्भमा हामी देशभर भएका सामाजिक, आर्थिक, राजनीतिक हर क्षेत्रका विषयलाई विश्लेषणात्मक रूपमा प्रस्तुत गर्ने गर्छौँ।
हेटौँडा उपमहानगरपालिकाले वडा नम्बर 4 हुप्राचौरमा निर्माण गर्न लागि बहुउद्देश्यीय भवन निर्माण गर्नका लागि टेन्डर प्रक्रिया अगाडि बढाउने भएको छ। बहुउद्देश्यीय भवन निर्माणका लागि तयारी अन्तिम चरणमा पुगेको हो। हेटौँडा उपमहानगरपालिका वडा नम्बर 4 स्थित हुप्राचौरमा रहेको हेटौँडा उपमहानगरपालिकाद्वारा वासुदेव सभागृह निर्माण गरिएकोमा हाल उक्त सभागृह सञ्चालन नभएकाले उक्त सभागृहले चर्चेको जग्गामा बहुउपयोगी भवन निर्माण गर्न लागि उपमहानगरपालिकाका मेयर हरिबहादुर महतले बताउनुभयो। हेटौँडा नगर विकास समितिको यही जेठ 2 गतेको निर्णय अनुसार उपमहानगरपालिकालाई उपलब्ध गराएको हुँदा सो जग्गामा हेटौँडा उपमहानगरपालिकाले अत्याधुनिक बहुउद्देश्यीय भवन निर्माण गर्नका लागि काम अन्तिम चरणमा पुगेको उहाँले बताउनुभयो। कुल 96 करोड 35 लाख 44 हजार रुपियाँ बराबरको लागत अनुमान स्वीकृत गर्ने उहाँले बताउनुभयो। यो परियोजनालाई बहुवर्षीय परियोजनाको रूपमा कार्यान्वयन गर्न नगरसभाबाट वार्षिक रूपमा बजेट विनियोजन गर्ने भएको छ। यस परियोजनालाई नगर गौरवको आयोजनाको रूपमा कार्यान्वयन गर्न टेन्डर प्रक्रिया अगाडि बढाउने तयारी थालिएको छ। हेटौँडा उपमहानगरपालिका वडा नम्बर 4 स्थित हुप्राचौरको वासुदेव सभागृह निर्माण गरेको तर उक्त सभागृह पूर्ण रूपमा निर्माण सम्पन्न भई सञ्चालनमा आउन नसकेकोले उक्त स्थानमा अत्याधुनिक व्यापारिक भवन निर्माण गर्ने प्रयोजनको लागि हालको सभागृहको संरचना भत्काउने र निर्माण थालिने मेयर महतले बताउनुभयो।
यो चाहिँ हाम्रो के भने यो हामीले चुनाव लड्दाखेरि पनि हामीले मेनिफेस्टोमा लेखेका पनि थियौँ, एउटा हेटौँडामा भ्यू टावर चाहिन्छ भन्ने कुरो। अब भ्यू टावरले मात्रै नहुँदो रहेछ, भ्यू टावर मात्रै गर्दाखेरि खर्च हुने तर त्यसको रिटर्न केही पनि नहुने भएको भएर हामीले चाहिँ यसलाई बहुउद्देश्य भवन भनेर प्लस बहुउद्देश्य र प्लस त्यसमा भ्यू टावर पनि भनेर हामीले लिएर नयाँ अलिकति त्यसलाई चेन्ज गऱ्यौँ, जसमा चाहिँ नि हामीले अब करिब 5 तल्ला 6 तल्लासम्म चाहिँ टोटल त्यहाँ चाहिँ अब बैङ्कहरू, ठुला ठुला सेमिनार गर्ने हलहरू लगायतका तमाम किसिमकाहरू हुन्छन्। र अर्को कुरो यसको विशेषता के भने अब हेटौँडामा साफ सहर एकदम सहरीकरण बढ्दो अवस्थामा छ, भोलि पार्किङको चाहिँ नि प्रब्लम ठ्याक्कै हुन्छ नै यो। त्यस कारण त्यसलाई हामीले चाहिँ के भने अन्डरग्राउन्ड पार्किङको पनि व्यवस्था सहितको र यो चाहिँ करिब करिब 13 तल्लाको हाइटमा छ र अनि सबभन्दा माथि चाहिँ हेटौँडा मजासँग त्यो माथि भ्यू टावरबाट चाहिँ हेटौँडाको दृश्यावलोकन गर्ने चाहिँ नि हाम्रो उद्देश्य हो। र विशेष गरेर यो नगरपालिकालाई यो आन्तरिक आयमा चाहिँ कसरी चाहिँ वृद्धि गर्न सकिन्छ त्यो हाम्रो आशय हो। त्यसै गरी हामीले चाहिँ अहिले भर्खर टेन्डरमा गएर काम भट्टाभट्टा युद्ध स्तरमा काम भएको छ। नेपालकै एउटा बस टर्मिनल, अत्यन्तै अत्याधुनिक बस टर्मिनल चाहिँ नि ठेक्का लगाएर काम सुरु भइसक्यो। त्यो पनि करिब करिब 43-44 करोडको हो। यो यी सबै बहुउद्देश्य बहुवर्षीय हो। अब हाम्रै पाला, मेरै पाला सिद्धिँदैन, मेरो पाला काम सुरु हुन्छ र अनि अब आगामी दिनमा चाहिँ यो सम्पन्न हुन्छ। र मलाई लाग्छ यो अहिलेको तत्काल चाहिँ 96 करोड चान्चुनको चाहिँ यो बहुउद्देश्यीय भवन हो र यो चाहिँ अरबकोबाट नाग्छ, किनभने यो धेरै वर्षपछि अब कस्ट हाई हुँदै जान्छ। हरेक मेटेरियल्सदेखि लिएर उसमा चाहिँ नि ज्यालाहरूमा के अरे मूल्य वृद्धि हुन्छ। त्यो कारणले चाहिँ यो अरबभन्दा माथिको प्रोजेक्ट हुने हो। र अब हामीले हेटौँडालाई कम्तीमा पनि अब नगरपालिकालाई आन्तरिक स्रोतबाट अलिकति सम्पन्न गरौँ। हामी सङ्घीय सरकारलाई मात्रै कति दुःख दिने, सङ्घीय सरकारमा मात्रै किन आश्रित हुने भन्ने कुरोले हाम्रा चाहिँ त्यस्तै जस्तो बस पार्क हाम्रो हेटौँडामा यहाँ एकदम हार्ट अफ the city भनौँ, त्यहाँ चाहिँ हाम्रो कमर्सियल बिल्डिङहरू छ जसको चाहिँ हाम्रो आम्दानी राम्रो छ। र यो नगरपालिकाको आन्तरिक आयलाई कसरी वृद्धि गर्ने भन्ने उद्देश्य पनि हो। र प्लस हेटौँडामा एउटा चाहिँ नि सबै किसिमको बहुउद्देश्य, सबै उद्देश्य पूर्ति हुनेको यो चाहिँ बिल्डिङ बनाउन खोजेका हौँ हामीले।
यसैगरी उपमहानगरपालिकाको कार्यालय परिसरमा एउटा नगर घण्टा स्थापना गरिने भएको छ। यसलाई नगरवासीहरूको चेतना र समृद्धिको सन्देश सूचक प्रतीकको रूपमा प्रयोगमा ल्याउने तयारी गरिएको उपमहानगरपालिकाका मेयर हरिबहादुर महतले बताउनुभयो। घण्टा जडान गर्न आवश्यक पर्ने रकम जुटाउने प्रयोजनका लागि नगर प्रमुख, उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृतको 7 दिन बराबरको र अन्य वडा अध्यक्षहरूको 5 दिन बराबरको पारिश्रमिक सुविधा कटौती गर्ने जनाएको छ। यसमा योगदान गर्न चाहने कर्मचारीहरूले ऐच्छिक रूपमा सहयोग गर्न सक्ने र नगर घण्टा स्थापना गर्न अपुग हुने रकम उपमहानगरपालिकाले बेहोर्ने भएको छ। आवश्यक लागत अनुमान तयार गरी निर्माण प्रक्रिया सुरु गर्ने तयारी थालिएको मेयर महतले बताउनुभयो।
ठ्याक्कै मूल्य चाहिँ अहिले निकालिसकेका छैन होइन। अब मूल्य निकाल्न जाँदैछौँ, किनभने यो अब अलिक पृथक कुरा हो। यो चाहिँ हाम्रा प्राविधिकले सक्दैन यसको मूल्य निकाल्नलाई। अब तर यसमा चाहिँ के भने निर्णय गऱ्यौँ, अब यो प्रक्रिया यो कसले यसलाई बनाउने, त्यो जसले बनाउँछ त्यस उसै उहाँहरूसँगै लिने हो हामीले। अब यसमा चाहिँ के छ भने सबैको लगानी जनप्रतिनिधि, मेयर, उपमेयर र वडा अध्यक्षज्यूहरूको भत्ताबाट एक एक हप्ताको भत्ताको पैसा पनि हाल्छौँ। अनि हामी करिब चाहिँ 400-500 कर्मचारीहरू हेटौँडा उपमहानगरपालिका हुनुहुन्छ, कर्मचारी साथीहरूलाई चाहिँ स्वैच्छिक भनेछौँ, इच्छा भए उहाँहरूले हाल्न सक्नुहुन्छ, इच्छा नभए हाल्न पर्दैन होइन। अनि बाँकी पैसा चाहिँ हेटौँडा उपमहानगरपालिकाले बिहोर्ने यो घन्टाको चाहिँ।
उपमहानगरपालिका कार्यालय परिसर, वडा कार्यालय र नगरका अन्य स्थानहरूमा रहेका राष्ट्रिय झण्डाहरूको समुचित एवं सम्मानजनक व्यवस्थापनको जिम्मा नगर प्रहरीलाई तोक्ने र राष्ट्रिय झण्डा नराखेका वडा कार्यालयहरूलाई तत्काल राख्न निर्देशन दिने जनाएको छ। उपमहानगर कार्यालय परिसरमा रहेको राष्ट्रिय झण्डाको सूर्योदय र सूर्यास्तसँगै सरकारी शिष्टाचार सहित फ्ल्यागपोलमा चढाउने र झिक्ने कामको जिम्मेवारी नगर प्रहरी प्रमुखले मिलाउने भएको छ। यसैगरी हेटौडाको हुप्राचौरको मुख्यद्वारतर्फको भागमा एक आकर्षक फाउन्टेन बनाई 16 मिटर अग्लो फ्ल्यागपोल खडा गरी राष्ट्रिय झण्डा फहराउने तयारी गरिएको छ। उक्त झण्डालाई नगर झण्डा सिटी फ्ल्याग नामाकरण गर्ने र प्रत्येक नवनिर्वाचित नगर प्रमुखले यस झण्डाको झण्डोत्तोलन गरे पश्चात पदभार ग्रहण गर्ने परम्परा बसाउने भएको छ। यसको लागि आवश्यक लागत अनुमान तयार गरी निर्माण प्रक्रिया सुरु गर्ने मेयर महतले बताउनु भएको छ।
कुल लागत यो अहिले 96 करोड चान्चुनको छ। अहिले टेन्डरमा हामी जाँदै अब 10 दिनमा हामी टेन्डरमा जान्छौँ होइन। अब त्यस कारण मैले अघि नै पनि भनिहालेँ नि, अब यो कुल लागत भनेर चाहिँ अरब नाग्न सक्छ, किन यो बहुवर्षीय योजना हो। अब वासुदेव सभागृह चाहिँ के भने अब त्यसलाई पहिला दिपेन्द्र सभागृह पनि भनिन्थ्यो, पछि चाहिँ यो वासुदेव सभागृह भयो होइन। अब त्यो चाहिँ अब त्यतिखेर कसरी बन्यो, कुन तरिकाले बन्यो, कुन चाहिँ नि इन्जिनियरिङ हो, त्यो एकदम काम लाग्ने छैन। त्यो हाम्रो अहिलेको चाहिँ नि प्राविधिकहरूबाट हामीलाई त्यसलाई धेरैचोटि जचाए, प्रदेश सरकारले पनि त्यसलाई चाहिँ नि अहिले यहाँको चाहिँ हाम्रो 3 नम्बर प्रदेश सरकारका प्राविधिकहरूले पनि गएर हेरे, त्यो उचित छैन, त्यो चाहिँ नि ड्युरेबल पनि छैन, कुनै पनि दुर्घटना हुनसक्छ, त्यहाँ इको सिस्टम केही मिलाएको छैन। त्यसलाई चाहिँ हामीले डिसमेन्टल गर्छौँ र त्यहाँ राजा वीरेन्द्रको शालिग पनि छ, त्यसलाई त्यही भित्र नै हामी एकदम राम्रो तरिकाले व्यवस्थापन पनि गरेर त्यसलाई डिसमेन्टल गरेर हामी चाहिँ यो बहुद्देश्यीय भवन बनाउँछौँ। हामी चाहिँ एउटा यो चाहिँ के भने विदेशतिर पनि सबै धेरै ठाउँमा छ यो सिटी फ्ल्याग भनेर हामीले राख्छौँ र त्यो चाहिँ हामीले बनाउनलाई सुरु गरेर त्यो मात्रै होइन, हामी एउटा ठुलो घन्टा चाहिँ 4-5 टनको घन्टा पनि राख्दैछौँ। हामीले बोर्डबाट निर्णय गरेर माइनरिटी गरिसक्यौँ, त्यो प्रक्रियामा गइसकेको छ। हुन्छ, हामी यसलाई तुरुन्तै नै यो हाम्रो अवधिभन्दा धेरै अगाडि नै यसलाई सम्पन्न गर्छौँ।
दर्शकवृन्द, यति बेला हामी उत्तरी मकवानपुरको थाहा नगरपालिका वडा नम्बर 9 मा आइपुगेका छौँ। एउटा ऐतिहासिक धारा, जुन धारा लक्ष्मीप्रसाद देवकोटाको पालामा लक्ष्मीप्रसाद देवकोटाले कविता ग्रन्थहरू लेख्न, उसका सृजनाहरू गर्नका लागि यो धारामा आएर गर्नुहुन्थ्यो अरे। जुन धारा एउटा पौराणिक धारा संरक्षणको अभावमा थियो, जब प्रदेश सरकार बन्यो, प्रदेश सरकारले यस धाराको संरक्षण गरेर एउटा ढुङ्गे धारा निर्माण गरेको छ। ऐतिहासिक पौराणिक टाइपको ढुङ्गे धारा निर्माण गरिएको छ। जस्तो दृश्यमा हामीले देख्न सक्छौँ, यहाँ भगवानहरूको आकृति कुदिएको छ, अन्य विभिन्न पौराणिक आकृतिहरू कुदिएका छन्। यद्यपि अहिले चाहिँ जुन हामीले यहाँ पाइप देखिरहेका छौँ, यो पाइप चाहिँ यहाँ पानी सफा गर्नको लागि यहाँको स्थानीयहरूले हाल्नु भएको रहेछ।
संस्कृति र सभ्यताको चिनोका रूपमा रहेका मकवानपुरको थाहा नगरपालिकाका ऐतिहासिक तथा कलात्मक ढुङ्गे धाराहरू लोप हुने अवस्थामा पुगेका छन्। विभिन्न समयको बाढी पहिरो, भूकम्पले बिगारेका धाराहरू, आर्थिक स्रोतको अभाव, र स्थानीयमा संरक्षण भावको अभावका कारण यस्तो हुन पुगेको हो। यसका साथै राजकुलोको संरक्षणको अभाव, खानेपानीको नयाँ प्रविधिको विकास र उचित सरकारी योजनाको अभावमा थाहानगरका ढुङ्गेधाराहरू लोप हुने स्थितिमा पुगेका छन्। तर पछिल्लो समय बागमती प्रदेश सरकारले चासो देखाएसँगै ढुङ्गेधाराहरूले पुनर्ताजगी पाउन थालेका छन्। थाहानगरमा रहेका कतिपय लिच्छवीकालीन ढुङ्गेधाराहरू आफै तिर्खाएको अवस्थामा थिए। कतिपयमा तिरतिर पानी झर्ने भए पनि प्रयोगमा आउन सकेका थिएनन्। यसरी यहाँका ढुङ्गेधाराहरूको अस्तित्व नै लोप हुने अवस्थामा पुगेका थिए। तर बागमती प्रदेश सरकारले ढुङ्गेधाराहरूको संरक्षणमा तदारुकता देखाएसँगै स्थानीयहरू खुसीले गदगद भएका छन्।
धारा भनेको पहिला चाहिँ अब हाम्रो यो लक्ष्मीप्रसाद देवकोटाज्यूले चाहिँ यात्री कथा चाहिँ यहाँ बसेर लेख्नु भएको रहेछ।
अलि यता जानु भयो। अँ,
एउटा के भने यात्रु कथा यहाँ चाहिँ उहाँले चाहिँ अब लेख्नु भएको चाहिँ धारा हो। यो चाहिँ एकदम अब इतिहास जस्तै लेखेको चाहिँ अब धारा हो। पहिला चाहिँ यो कस्तो थियो भने एकदम ठुलो ठुलो ढुङ्गाहरूको यस्तै यो मुनि मुनि देख्नु भएको छ नि, यो यस्तै तरिकाले चाहिँ खोपेको ढुङ्गा, यत्रो यत्रो ढुङ्गाहरू चाहिँ राखेर चाहिँ बनाउनु भएको थियो।
उहुँ, हजुर।
अहिले पछि भर्खर भर्खर 2 महिना अगाडि मात्रै चाहिँ यो संरक्षण गरेर चाहिँ हाम्रो अब ओडाबाटै भनौँ एकदम राम्रो लागिरहेको छ। यो हाम्रो प्रदेश सरकारले नै बनाएको चाहिँ हो भन्नु पर्छ होइन।
उम्,
यो अब भर्खर 2 महिना अगाडि चाहिँ एकदम फिनिसिङ भएर भर्खरै यो पानी चाहिँ चलाउन थालेको हो।
हजुर।
अभावको कुरा चाहिँ भएन सर, अब भनौँ अब यस्तै चलिरहेको छ भन्ने जस्तो कुराले चाहिँ अब, तर त्यो एउटा पहिलाको पुरानै पनि त राम्रै थियो, एकदम राम्रो लागेको छ सर, एकदम एकदम धन्यवाद भन्नुपर्छ।
उम्। के भन्नुहुन्छ प्रदेश सरकारलाई?
थाहानगरमा प्राचीन नेवार बस्तीहरू रहेको ठाउँमा ढुङ्गेधाराहरू रहेको पाइएको छ। वडा नम्बर 1 को कुन्छाल, कुलगाउँ र ओखर बजार स्थित नेवार बस्तीमा ऐतिहासिक ढुङ्गेधाराहरू रहेका छन्। यसैगरी वडा नम्बर 2 को पालुङ सहर, वडा नम्बर 3 को गोपाली बस्ती, वडा नम्बर 6 को पापुङ, कोटडाँडा, नारायणथान, ढल्ट, भूत डाँडामा परम्परागत ढुङ्गेधाराहरू रहेका छन्। वडा नम्बर 9 चितलाङको टुपीखेल, कुचुबो, माझगाउँ, झोलभा, कुलेचौर, कुस्लेचौर, नयाँ पौवा र सिरान पौवामा ऐतिहासिक ढुङ्गेधाराहरू रहेको स्थानीयको भनाइ छ।
ए हामीले त यो त बालकदेखि नि सानैदेखि।
सानैदेखि हो? कति वर्ष हुनुभयो तपाईँले?
अब 70 पुग्यो।
70 पुग्यो अब है। तपाईँले यहाँ देख्नुभयो होइन, पहिला तपाईँले सुरुमा देख्नु हुँदाखेरि कस्तो थियो?
ए पहिले सुरु त्यो
कस्तो थियो के अरे, जस्तै योभन्दा राम्रो थियो कि नराम्रो थियो?
यो अहिले नयाँ बनाएको, यो नयाँ बनाएको यो तिनीहरूले पालिस लगाएको, देउदो चाहिँ त्यस्तै थियो
नयाँ बनाएको त्यो चाहिँ पहिलेदेखि नै त्यस्तै थियो है।
त्यस्तै।
ए भनेपछि तपाईँ सानो हुँदाखेरि पनि यो पहिलेदेखि नै बनेको थियो है?
ए हामी मेडिकल पनि त्यहीँ छ, धार सत्तर हिँड्ने पनि यही बाटो।
पहिलाको र अहिले कुन राम्रो लाग्यो, कुन कस्तो छ?
अब 5 बजीसम्म त भरमा यस्तो आयो हामीले यहाँ।
जस्तै यो तपाईँले सुरुमा तपाईँ सानो हुँदाखेरि पनि देख्नुभयो, यो अहिले पनि अहिले फेरि बनाएर पनि देख्नुभयो, पहिलाको राम्रो थियो कि अहिलेको राम्रो छ?
अब अहिलेको चाहिँ ऊ धारा चाहिँ अलिकति यता पठायो, नत्र त त्यहाँ खोल्दो थियो, राम्रो थियो, ठुलो ठुलो ढुङ्गा ओछ्याएको थियो, त्यो चाहिँ ठिक हो।
अलिअलि हेर्दाखेरि चाहिँ पहिलाको चिटिक्क देखाएको छ कि अहिलेको चिटिक्क देखाएको छ?
अहिलेको राम्रो छ भन्दा राम्रो छ।
अहिलेको चिटिक्क देखाएको छ। तपाईँकै घर आँगनमा यस्तो राम्रो धारा बनाइदिएको छ प्रदेश सरकारले, कस्तो लागेको छ, के भन्नुहुन्छ सरकार?
मलाई त राम्रो लाग्यो।
यसैगरी वडा नम्बर 10 को बिसिङ्गेल, न्योलगाउँ, तल्लो बिसिङ्गेल, टौखेल, कलाटो र सिसिन्डोलमा ढुङ्गेधाराहरू रहेका छन्। अस्तित्वको सङ्कटमा परेका समेत गरेर थाहा नगरपालिकामा 35 स्थानमा 46 भन्दा बढी परम्परागत ढुङ्गेधारा रहेका छन्। वडा नम्बर 1 कुन्छाल स्थित ऐतिहासिक गोपाली बस्तीमा रहेको ढुङ्गेधारामा राखिएको शिलालेख अनुसार सो ढुङ्गेधारा नेपाल सम्बत 833मा निर्माण गरिएको थियो। फोसी मी परिवारले निर्माण गरेको हुँदा सो धारालाई स्थानीयहरूले फोसी हिटी भन्ने गर्दछन्। कुशे औँसीको अघिल्लो दिन जुवाचे अर्थात् नारायण देवता उत्पन्न भएको दिन मानेर स्थानीयहरूले हरेक वर्ष ढुङ्गे धारामा पूजा गर्ने गर्दछन्। यस्तै पूजापछि भोज समेत गर्ने गरेको स्थानीय शिक्षक निराजन गोपालीले बताउनुभयो। सो दिन गाउँका सबैले त्यही धारामा नुहाउने गरेको प्रचलन समेत छ। विक्रम सम्वत 2072 को विनाशकारी भूकम्पले मुहानमा पानी सुकेपछि ढुङ्गे धारामा पानी बग्न छाड्यो। त्यस धारामा यस वर्षबाट पुनः तिरतिर पानी झर्न थालेको छ। थाहा नगरपालिका 1को कुल गाउँमा ढुङ्गे धारा रहेकाले सो टोललाई अहिले पनि मानिसहरूले हिछे भन्दछन्। नेवारी भाषामा हिछे भन्नाले धारा टोल भन्ने बुझिन्छ, तर टोलमा अहिले ढुङ्गे धाराहरू देख्न सकिँदैन। यसरी लोप हुन लागेका धाराहरू संरक्षणमा प्रदेश सरकारले चासो देखाएसँगै कतिपय ढुङ्गे धाराहरूले मूर्त रूप पाउन थालेका छन् भने कतिपय ढुङ्गे धाराहरूको अवस्था अझै पनि दयनीय अवस्थामा छन्। विक्रम सम्वत 2050मा आएको बाढीले धारा नै बगाएपछि 2062 सालमा अर्को धारो बनाएर पानी खसालिएको छ। ओखर बजारकै गणेश स्थानमा रहेका दुईवटा धारा पानीको अभावमा काकाकुल बनिरहेका छन्। थाहानगरका वडा नम्बर 2 स्थित पालुङ सहरमा दुईवटा ढुङ्गे धारा जीर्ण अवस्थामा पुगेका छन्। स्थानीय तोया पानी प्रधानले 42 मौजाका जिम्मावाल रहेको बेला 2002 सालमा सो ढुङ्गे धारा निर्माण गर्नुभएको थियो। दुवै धारा सुकेर जीर्ण भएपछि अहिले बागमती प्रदेश सरकारको भौतिक पूर्वाधार विकास मन्त्रालयको सहयोगमा संरक्षण योजना अघि सारिएको स्थानीयको भनाइ छ। ऐतिहासिक गोपालीहरूको बस्ती सुरु भएकै बेलातिर निर्माण गरिएको मानिएको थाहा 3को सेती गणेश मन्दिरसँगै रहेको ऐतिहासिक ढुङ्गे धारालाई भने स्थानीयहरूले सदुपयोग गरिरहेका छन्। विक्रम सम्वत 1990मा गएको विनाशकारी भूकम्पले मन्दिर भत्किएपछि 1993 सालमा पुनर्निर्माण गरिएको थियो। स्थानीयहरूले धाराको संरक्षण गरिरहे पनि सोही ठाउँमा रहेको मन्दिर, भजन पार्टी, बस्तीलाई समेत समेटेर सम्पदा संरक्षणको कार्यक्रम सञ्चालन गर्नुपर्ने स्थानीयले आवाज उठाउँदै आएका छन्। थाहाको वडा नम्बर 6 स्थित नारायण थानमा रहेको ढुङ्गे धाराको पानी अहिले पनि स्थानीय कुस्ले जातिका मानिसहरूले प्रयोग गर्ने गर्दछन्। ढल्ट र पापुङको माथिल्लो टोलमा रहेका धाराहरूमा पनि पानी छ, तर उचित संरक्षणको अभाव छ। कोटडाँडा र भुटडाँडामा धारा रहे पनि पानी आउँदैन। जरुङ खोलामा रहेको कलात्मक ढुङ्गे धारा माथिबाट लेदो माटो बगेर पुरिएको अवस्थामा छ भने पापुङमा रहेको पुरानो धारा पनि जीर्ण बनेको छ। कलात्मक धारा निकालेर राखिएको छ भने धारा रहेको स्थान झारले पुरिएको अवस्थामा छ। त्यससँगै अर्को ढुङ्गे धारा लोप नै भइसकेको छ। स्थानीयका अनुसार गाउँभरिका मानिसहरूले पानी पिउने पुरानो धारा कहिले निर्माण भयो भन्ने कसैलाई थाहा नभए पनि पुर्खाकै पालादेखि जनै पूर्णिमामा ढुङ्गे धाराको पूजा गर्ने गरिन्थ्यो। धारामाथि दुईवटा मूर्ति समेत रहेको सो ढुङ्गे धारामा माटोकै पाइपबाट पानी ल्याएर खसालिएको थियो। पापुङको माथिल्लो टोलमा रहेको चेहिटी अर्थात् माथिको धारा पञ्चायतकालमा प्रधान पञ्चले घरबाट ढुङ्गे धारा ल्याएर निर्माण गरिएको स्थानीय बुद्धिजीवीहरूको भनाइ छ। थाहा नगरपालिकाको वडा नम्बर 9 चितलाङ 7 धारा, गुर्जु धारा र 5 धारा आदिले प्रख्यात छ। स्थानीय खोजकर्ता एवं जानकारका अनुसार टुपी खेलमा रहेको दुईवटा ढुङ्गे धारा लिच्छवी राजा अंशु वर्माका छोरा उदयदेवले निर्माण गरेका हुन्। नेपाल सम्वत 914मा राजा राम भन्ने व्यक्तिले सो ढुङ्गे धाराको जीर्णोद्धार गर्नुभएको थियो। मूर्तिहरू र धर्मशाला समेत रहेको ढुङ्गे धारामा 2072 सालको भूकम्पपछि पानी सुकेकोमा अहिले फेरि पानी आउन थालेको छ। टुपीखेल नजिकै देउला टोलका मानिसहरूले प्रयोग गर्ने एउटै मुहान भएको 5 धारा रहेको छ। विक्रम सम्वत 2072 को भूकम्पका कारण 5वटा धाराको स्रोतको पानी जमिन मुनि दबिएपछि स्थानीय 5 धारा देउला समाज समितिले उत्खनन गरेर संरक्षण गरेको छ। अहिले 5वटै धारामा पानी आइरहेको छ। थाहा 9को कुचुबुमा रहेको नारायण हिटी नेपाल सम्वत 600तिरै निर्माण भएको मानिन्छ।
15औं शताब्दीमा पाटनका राजा विष्णुसिंह महापात्रले नारायण हिटी निर्माण गरेको शान्तलाल नेवाले बताउनुभयो। स्थानीयहरूले सो धाराको सदुपयोग गरिरहेका छन्। धारा नजिकै नारायणको मन्दिर पनि छ। थाहाको चितलाङस्थित माझगाउँ ढुङ्गे धारा र गोलभाको सात धारा निकै ऐतिहासिक मानिन्छ। राजा अंशुवर्माका छोरा उदयदेवको शिलालेख चितलाङमा भेटिएकोले यी धाराहरू पनि त्यसै बेला बनेको स्थानीयको अनुमान छ। काठमाडौँको स्वशासित क्षेत्रको रूपमा रहेको चितलाङ, टिस्टुङ, पालुङ क्षेत्रको राजकाज गर्ने गरी राजा उदयदेवले हाल सातधारा रहेको क्षेत्रमा दरबार बनाएको र सोही क्रममा सात धारा निर्माण गरेको शान्तलाल नेवाले बताउनुभयो। पौराणिक कथन अनुसार भने द्वापर युगमा सोणितपुर भनिने हालको थानकोट क्षेत्रलाई राजधानी बनाएर राजा बाणासुरले शासन गर्दथे। बाणासुर आफ्नो रानीसहित मेल्चो अर्थात् मृगस्थली डाँडामा विहार गर्न आउने क्रममा उनकी पुत्री उषा मायालाई स्नान गर्नका लागि सात धारा निर्माण गरिएको थियो। चितलाङको नयाँ पौवा र सिरान पौवामा पनि ढुङ्गे धाराहरू रहेका छन्। शिवरात्रिमा यात्रीहरूलाई शरबत दान गर्ने भएकाले यसलाई सरावत पौवा भनिन्छ। सिरान पौवाको ढुङ्गे धारा राजा पृथ्वीनारायण शाहका प्रमुख सेनापति अभिमान सिंह बस्न्यातको निधनपछि उनकी श्रीमतीले निर्माण गरेको मानिन्छ। सो ढुङ्गे धारा गुर्जु धाराको नामले प्रख्यात रहेको छ। परापूर्व कालदेखि गुरुज्यूहरूले स्नान गर्ने भएकाले यो धारालाई गुर्जु धारा भनिएको स्थानीय बुद्धिजीवी बुद्धरत्न मानन्धरले बताउनुभयो। महाकवि लक्ष्मीप्रसाद देवकोटाले चर्चित यात्री कविता सोही ढुङ्गे धारामा बसेर लेखेको मानिन्छ। प्रदेश सरकार अन्तर्गत सिँचाइ डिभिजन कार्यालयले गुर्जुधारा, सातधारा र चितलाङ राजकुलोको जीर्णोद्धार सुरु गरेको छ। थाहानौको कुशले चौरमा पनि सरस्वती र गणेशको मूर्तिसहितको कलात्मक ढुङ्गे धारा रहेको छ। थाहा 10को प्रसिद्ध चम्पाकेश्वर मन्दिरसँगैको ढुङ्गे धारा अहिले लोप भइसकेको छ। कलाटोमा पानी खस्ने ढुङ्गा निकालेर राखिएको छ भने टौखेल र सिसिन्डोलमा रहेको ढुङ्गे धाराहरूबाट पानी झरिरहेको छ। तल्लो बिसिङखेलमा ढुङ्गे धारामा 5 वर्षपछि पानी आएको छ। विक्रम सम्वत 2072को विनाशकारी भूकम्पसँगै बिसिङखेलको ढुङ्गे धारामा पानी सुकेको थियो। रूपासे खोला स्थित मुहानमा पानी आएसँगै ढुङ्गे धारामा पनि पानी आउन थालेको स्थानीय बासिन्दाले बताएका छन्। ढुङ्गे धारा नजिकै नागको थान रहेको र नजिकै दुईवटा ढुङ्गे धारा रहनुले स्थानीयले यो धारालाई विशेष महत्त्वको रूपमा लिँदै आएका छन्। दुईमध्ये एउटा धारा बाढीले पुरेर लोप भइसकेको छ। थाहा नगरपालिका प्रमुख लप्सेर विष्टले नगरको ऐतिहासिकता बोकेका परम्परागत ढुङ्गे धाराहरूको उचित संरक्षण गरिने बताउनु भएको छ।
हवस् त, कार्यक्रम आजको सन्दर्भ आजलाई यति नै। भोलि फेरि नयाँ विषय र प्रसङ्गसहित उपस्थित हुने नै छौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्कार। तपाईँ पनि हेर्दै गर्नुहोला बागमती प्रदेशको राजधानी हेटौँडाबाट सञ्चालित पहिलो satellite television, national gold television.